आजको पुरुषार्थ 1497। परम शान्ति। बाबा भन्नुहुन्छ, बच्चाहरू आफ्नो 100% दिएर पुरुषार्थ गरिरहेका छन्। सबैको भित्र एउटै लगन छ कि पिता समान बन्नु नै छ, तर पुरुषार्थ गरेपछि पनि त्यो शक्तिशाली स्थिति बन्दैन। लाइटको पोसाकमा बस्ने पनि अभ्यास गर्छन् र पिताको छत्र छायामा बस्ने पनि अभ्यास गर्छन् र पिताको छत्र छायामा बस्ने पनि अभ्यास गर्छन्, तर दुवै सँगै गर्न सक्दैनन्। बच्चाहरू, पिताको नजर हरेक पल तिमी बच्चाहरूमा नै छ। बाबा हेरिरहनु भएको छ कि बच्चाहरूको भित्र एउटै लगन छ, तर मगन हुनमा नम्बरवार छ। यदि बच्चाहरू तिमी आफ्नो 100% दिएर पुरुषार्थ गर्छौ भने, तिमी आफूमाथि पूर्ण ध्यान छ भने पिताको ग्यारेन्टी छ, तिमीलाई पिताले तिमीलाई आफ्नो समान बनाएर सँगै लैजानुहुनेछ। यो अभ्यास नयाँ भएको कारणले तिमी बच्चाहरूलाई अलि गाह्रो लाग्छ, तर जति जति अभ्यास बढाउँदै जानेछौ त्यति नै सहज हुन्छ र पहिले भन्दा सहज भइसकेको छ। र जब तिमी लाइट हाउस माइट हाउस स्थितिमा रहन्छौ तब स्वचालित रूपमा तिम्रो कनेक्सन मुख्य पावर हाउससँग जोडिन्छ। त्यसैले धेरै नसोच, धेरै सोच्दा दिल सिकस्त भइन्छ। त्यसैले पनि हिसाब किताब क्लियर गर्ने समय भएको कारण स्थिति माथि तल हुन्छ। तिम्रो पूर्ण ध्यान भएको कारण तिमी तुरन्त आफ्नो सिटमा सेट हुन्छौ। त्यसैले आफूमाथि विश्वास राख, तिमी नै कल्पकल्पको विजय रत्न हौ। बस म र मेरोपनको त्याग गरेर बाबामाथि 100% विश्वास राख। हल्का भई अगाडिदेखि अगाडि उड्दै धेरै नसोच, कसरी हुन्छ, कहिले हुन्छ, म गर्न सक्छु या सक्दिन। आफूमा सन्तुष्ट भई अर्थात् आफ्नो पुरुषार्थबाट सन्तुष्ट भएर विगतलाई बिन्ती लगाई परमात्मा पिताको यादको लगनमा मगन रही बाबा हरेक पल तिम्रो साथमा हुनुहुन्छ। अर्थात् पिताले पनि तिमीलाई स्नेह, सहयोग र शक्ति दिइरहनु भएको छ भने त भइ नै रहेको छ। कुनै हलचल छैन, एकदम सन्तुष्ट, अचल, अडोल, एकरस रहनु छ। आजलाई परम शान्ति।